नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ तन्त्र ज्योतिष। अनि अहिले यति बेला म तपाईँको बिचमा चाहिँ लक्ष्मीनारायण योगले चाहिँ तपाईँ हाम्रो राशिमा कस्तो प्रभाव पार्दैछ भन्ने सन्दर्भमा यो जानकारी दिँदैछु। जेठको 15 गतेपछि लक्ष्मीनारायण योग बन्दैछ है। जेठको 15 गतेपछि चाहिँ विशेष गरी जुन तपाईँको बुध ग्रह चाहिँ मिथुन राशिमा प्रवेश गर्दैछन् है, जहाँ चाहिँ शुक्रसँग भेट हुँदैछ। अनि त्यस पछाडि जब बुधको र शुक्रको भेट हुन्छ त्यस पछाडि चाहिँ लक्ष्मीनारायण योग बन्छ। यो योगले चाहिँ तपाईँ हाम्रो कुन राशि तथा कुन लग्नका लागि चाहिँ कस्तो फल दिँदैछ भन्ने सन्दर्भमा चाहिँ आजको यो सामग्री प्रस्तुत गर्दैछु। आउनुहोस्, मेष राशि तथा मेष लग्नबाट सुरु गरौँ। मेष राशि तथा मेष लग्नको व्यक्तिहरूका लागि चाहिँ लक्ष्मीनारायण योगको कृपाले चाहिँ कस्तो प्रकृतिको फल दिँदैछ त भन्दा मेष राशि तथा मेष लग्नको व्यक्तिले तपाईँले मेहनत गरेको ठाउँबाट लक्ष्मीको प्राप्ति हुँदैछ। तपाईँले कोही कुनै कारोबारका लागि यात्रा गर्दै हुनुहुन्छ भने त्यो तपाईँले गरेको यात्राबाट तपाईँको जीवनकालमा लक्ष्मीनारायणको आशीर्वाद हुँदैछ, अर्थात् तपाईँको साथमा नगद नारायण आउँदैछन् है। र यस्तो समय अवधिमा चाहिँ यो जुन लक्ष्मीनारायण योग बनिरहेको छ यो चाहिँ तपाईँको धेरै दिनका लागि चाहिँ छैन हैन, यो चाहिँ तपाईँको जेठको 24 गतेसम्मका लागि छ। तर यो समय अवधिमा यदि कहीँ कतै तपाईँको कोही कुनै मुद्दा मामिला आदि परेको छ यदि भने पनि तपाईँलाई त्यो मुद्दा मामिलाबाट तपाईँलाई फाइदा हुन्छ। त्यो मुद्दा मामिलाबाट तपाईँको जीवनकालमा नगद नारायणको प्राप्ति हुँदैछ। अनि यो लक्ष्मीनारायण योग बन्दै गर्दा मेष राशि तथा मेष लग्नका व्यक्तिहरूलाई चाहिँ फेरि छोटो समय अवधिका लागि भए पनि विपरीत लिङ्गीका तर्फबाट प्रेम प्रस्तावको प्राप्ति हुनेवाला छ। तर विवाहित हुनुहुन्छ यदि भने सावधानी अपनाउनु पर्ने हुन्छ। अविवाहितहरू जो चाहिँ कोही कसैको प्रेम सम्बन्धमा पर्नु भएको छैन उहाँहरूका लागि चाहिँ यो समय अत्यन्तै लाभप्रद साबित हुनेवाला छ है। अब त्यसै गरी यही लक्ष्मीनारायण योगको कृपा वृषभ राशिवालाका लागि चाहिँ कस्तो हुँदैछ त भन्दा वृषभ राशिवालाका लागि चाहिँ अत्यन्तै श्रेष्ठ कोटिको फल मिल्नेवाला छ। विशेष गरी यो समय अवधिमा तपाईँको आफ्नो पक्षमा धनधान्यको प्राप्ति हुनेछ, परिवार तथा कुटुम्बको तर्फबाट समेत त्यो धनको प्राप्ति हुनेछ। अनि तपाईँले कोही कुनै क्षेत्रमा अध्ययन गर्नुभएको छ र त्यही अध्ययनको क्षेत्रबाट तपाईँले चाहिँ धन आर्जन गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि चाहिँ अत्यन्तै चाहिँ राम्रो मानिन्छ। अनि तपाईँको फेरि यो समय अवधिमा आएको पैसाको चाहिँ सही सदुपयोग पनि हुनेवाला छ। तर यो समय अवधि कोही कुनै शोक आदिका कारणले गर्दा चाहिँ तपाईँलाई अनावश्यक रूपमा धन खर्च गराउन पनि तपाईँलाई उचाल्न सक्छ। तपाईँले त्यहाँनिर चाहिँ सावधानी अपनाउनु पर्छ। पैसो आए सँगसँगै तपाईँमा चाहिँ कोही कुनै चिजमा चाहिँ खर्च गराउनका लागि चाहिँ उचाल्ने समय पनि बन्छ त्यो समय अवधि। तर समग्रमा वृषभ राशिवाला व्यक्तिका लागि यो समय जुन तपाईँको चाहिँ जेठको 15 गते पछाडिको समय जुन लक्ष्मीनारायण योग बन्दैछ, धनका दृष्टिकोणले अत्यन्तै सुन्दर योग बन्दैछ। र तपाईँको चाहिँ नि कहीँ कतैबाट तपाईँलाई हुनसक्छ रोकिएको पैसा हुनसक्छ, कहीँ कतै चाहिँ तपाईँले काम गर्नुभएको थियो पैसा पाउनु भएको थिएन भने त्यहाँबाट तपाईँलाई पैसो आउन सक्छ, नगद नारायणको कृपा बन्दैछ। त्यसै गरी तपाईँको यो लक्ष्मीनारायणको कृपा मिथुन राशिवाला व्यक्तिहरूका लागि विशेष गरी यदि मिथुन राशि तथा मिथुन लग्नको व्यक्ति यदि कोही विदेशमा रहनु भएको छ, बस्नु भएको छ भने उहाँहरूका लागि चाहिँ अत्यन्तै चाहिँ राम्रो रहनेछ। उहाँहरूलाई चाहिँ विदेशबाट धन आउने योग बन्छ। त्यसै गरी यदि तपाईँले कोही कुनै प्रपर्टी आदि सल्टाउँदै हुनुहुन्छ, लामो समयदेखि सल्टिएको थिएन र त्यो सल्टाउँदै हुनुहुन्छ भने त्यो प्रपर्टी आदिबाट पनि तपाईँले चाहिँ सल्टाएर राम्रो लाभ आर्जन गर्दै हुनुहुन्छ। यो समय अवधिमा चाहिँ तपाईँलाई फेरि गाडी घोडा आदि जोड्नका लागि समेत तपाईँलाई प्रेरित गर्ने हुन्छ है। र तपाईँले चाहिँ कोही कुनै कारोबार गर्दै हुनुहुन्छ भने विशेष गरी जग्गा जमिन भूमि वाहनसँग सम्बन्धित कोही कुनै कारोबार गर्दै हुनुहुन्छ यदि भने त्यो कारोबारबाट तपाईँको लक्ष्मी प्राप्ति हुँदैछ। त्यसै गरी मिथुन लग्न तथा मिथुन राशिवाला व्यक्तिहरूका लागि यो जुन जेठको 15 गतेपछि जुन लक्ष्मीनारायण योग बन्छ, यो योगले चाहिँ विदेशमा रहनु बस्नुभएका र विदेशमा रहेर बसेर काम गर्नुभएका मिथुन राशि तथा मिथुन लग्नका व्यक्तिहरूका लागि लक्ष्मीनारायणको कृपा बन्दैछ, नगद नारायणको प्राप्ति हुँदैछ। अनि त्यसै गरी तपाईलाई कोही कुनै इच्छा र चाहना तपाईको मनमा थियो तर तपाईले त्यसलाई पुरा गर्न पाउनु भएको थिएन, कोही कुनै लग्जरियस चिजबिज र वस्तु प्रयोग गर्ने तथा किन्ने चाहना थियो तर तपाईले किन्न चाहिँ पाउनु भएको थिएन यदि भने यो समय अवधिमा तपाईलाई कहीँ कतैबाट यस्तो महत्त्वपूर्ण गिफ्टको प्राप्ति हुनसक्छ, जुन चाहिँ तपाईले चाहिँ चाहेको तर तपाईले चाहिँ नकिनेको चिजबिज र वस्तु तपाईलाई कहीँ कतैबाट प्राप्ति हुनसक्छ। त्यो प्राप्ति सम्भवतः तपाईलाई विदेशबाट हुनसक्छ, जुन लग्जरियस लाइफस्टाइलसँग सम्बन्धित अथवा सम्बन्ध राख्ने चिज हुनेछ। त्यसै गरी यदि तपाईँ सिंह राशि तथा सिंह लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईका लागि अत्यन्तै श्रेष्ठ रहन्छ। लक्ष्मीनारायण योगले तपाईलाई लक्ष्मीको पूर्ण कृपा बनाउनेछन्। कहाँबाट बनाउनेछन् त? तपाईको कर्म स्थानबाट। तपाईले जे काम गर्नुभएको छ त्यो चिजमा तपाईलाई लाभ मिल्नेछ, त्यो चिजबाट चाहिँ तपाईले धनधान्यको प्राप्ति गर्नुहुनेछ र तपाई धनवान बन्नुहुनेछ। परिवार तथा कुटुम्बका तर्फबाट समेत तपाईलाई धनको प्राप्ति हुनेछ, जुन तपाईका लागि अत्यन्तै श्रेष्ठ समय रहनेछ, जुन जति बेला आकाशमा लक्ष्मीनारायण योग बनिरहेको हुन्छ। जेठको 15 गतेपछि बन्छ र चाहिँ तपाईको यो चाहिँ जम्मा चाहिँ तपाईको जेठको 24 गतेसम्मका लागि रहन्छ, छोटो समय अवधिका लागि, तर अत्यन्तै सुन्दर योग निर्माण हुँदैछ तपाईका लागि। तपाई यदि सिंह राशि तथा सिंह लग्नको व्यक्ति हुनुहुन्छ यदि भने तपाईले आफ्नो कर्ममा ध्यान दिनुहोस्, काममा। यो समय अवधि तपाईले गरेको कामबाट तपाईले राम्रो उपलब्धि हात पार्दै हुनुहुन्छ, जुन आर्थिक रूपमा रहनेछ। त्यसै गरी यदि तपाई चाहिँ कन्या राशि तथा कन्या लग्नको व्यक्ति हुनुहुन्छ यदि भने भाग्यले तपाईलाई कर्म क्षेत्रमा अत्यन्तै सपोर्ट गर्नेछ, जसका कारण लक्ष्मीनारायणको कृपा बन्नेछ, धनको आगमन हुनेछ र तपाईको चाहिँ नि धनधान्यको स्थिति अत्यन्तै मजबुत बन्नेछ। यदि तपाई पारिवारिक पेसा व्यवसायमा आबद्ध हुनुहुन्छ यदि भने पनि पारिवारिक पेसा व्यवसायबाट पनि तपाईलाई धनको प्राप्ति हुनेछ। परिवारका व्यक्ति तथा कुटुम्बका व्यक्तिको तर्फबाट समेत तपाईलाई धनको प्राप्ति हुनेछ। यो समय अवधि तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण साबित हुनेछ। त्यसै गरी यदि तपाई चाहिँ तुला राशि तथा तुला लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईको भाग्य स्थानमा लक्ष्मीनारायण योग बन्दैछन्, जुन योगका कारणले गर्दा तपाईलाई चाहिँ भाग्योदय गराउनका लागि समेत सहयोग गर्नेछ। विशेष गरी धन आर्जनका लागि तपाईको आफ्नो बलबुताले, तपाईको आफ्नो प्रयास तथा पराक्रमका बावजुद तपाईले चाहिँ धन आर्जन गर्नुहुनेछ, जहाँ चाहिँ भाग्यले समेत तपाईलाई साथ दिनेछ। र भाग्यको बलमा यो समय अवधिमा तुला राशि तथा तुला लग्नका व्यक्तिहरूले धन आर्जन गर्नेछन्, आँटे ताकेको कार्यमा सफलता मिल्नेछ। यो समय अवधि तपाईका लागि अत्यन्तै सुन्दर रहनेछ। त्यसै गरी तपाई वृश्चिक लग्न तथा वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको अष्टम स्थानमा शुक्र बुधको युति बन्दैछ, जुन लक्ष्मीनारायण योग बन्दैछ। विशेष गरी तन्त्र ज्योतिष तथा गुप्त शक्तिको स्थानमा चाहिँ बन्दैछ, गुप्त धनको स्थानमा बन्दैछ। यो समय अवधिमा तपाईलाई कहीँ कतैबाट गुप्त रूपमा धनको प्राप्ति हुनेछ। यदि तपाई ज्योतिष तन्त्र तथा कोही कुनै हिलरको रूपमा काम गर्दै हुनुहुन्छ यदि भने सो क्षेत्रबाट तपाईलाई श्रेष्ठ कोटिको धनको प्राप्ति हुनेछ। यो समय अवधि तपाईका लागि सुन्दर रहनेछ। तर एउटा कुरो चाहिँ विचार गर्नुपर्छ, जीवनसाथीको स्वास्थ्यलाई चाहिँ अलिकता यसले पेल्न सक्छ। आफ्नो जीवनसाथीको स्वास्थ्यकापट्टि चाहिँ ख्याल गर्नुहोस्। यो समय अवधिमा गुलियो चिज खानबाट जोगिनुहोस्, तपाईका लागि अत्यन्तै श्रेष्ठ रहन्छ। त्यसै गरी तपाई धनु लग्न तथा धनु राशिको व्यक्ति हुनुहुन्छ यदि भने तपाईको व्यापारको घरमा यो योग बनेको छ। यदि तपाई व्यापारी हुनुहुन्छ यदि भने यो समय अवधि तपाईका लागि व्यापारका लागि अत्यन्त श्रेष्ठ रहन्छ। व्यापारिक क्षेत्रबाट तपाईले श्रेष्ठ कोटिको धन आर्जन गर्नुहुनेछ। यो समय अवधिमा तपाईको व्यक्तित्व जुन रहन्छ, तपाईको अनुहारमा समेत यसको जुन ग्लो देखा पर्नेछ, जुन अत्यन्तै सुन्दर रहन्छ। अनि तपाईले चाहिँ जुन प्रतिस्पर्धीहरूलाई चाहिँ परास्त गर्नुहुनेछ, प्रतिस्पर्धी तथा शत्रुको माध्यमद्वारा समेत तपाईलाई धनको प्राप्ति हुनेछ र तपाईलाई साथीभाइको माध्यमद्वारा, सोसल सर्कलद्वारा पनि तपाईलाई धनधान्यको प्राप्ति हुनेवाला छ। लक्ष्मीनारायणको कृपा बन्नेवाला छ। व्यापारमा ध्यान दिनुहोस्। यो समय अवधिमा श्रेष्ठ कोटिको धन आर्जन हुनेछ। छोटो समयमा राम्रो धन आर्जन गर्न सक्नुहुनेछ।
यदि तपाईँ मकर राशि तथा मकर लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँले कोही कुनै इक्जाम आदि दिँदै हुनुहुन्छ यदि भने त्यो इक्जाम तपाईँको पक्षमा रहनेछ। यो समय अवधिमा शत्रुको घरमा बनेको चाहिँ लक्ष्मीनारायण योग शत्रुको घरमा बनेको छ, यसले तपाईँलाई शत्रुको माध्यमद्वारा धन आर्जन गर्नलाई सहयोग गर्छ। त्यसै गरी विदेश तथा विदेशी चिजबिज र वस्तुबाट धन आर्जन गर्न सहयोग गर्छ। तपाईँको कर्मस्थानमा प्रतिस्पर्धा त अधिक रहन्छ, प्रतिस्पर्धाका बावजुद पनि तपाईँले श्रेष्ठ कोटिको धन आर्जन गर्नुहुनेछ, जुन तपाईँको लागि अत्यन्तै राम्रो रहन्छ। तर तपाईँले यो समयमा कोही कुनै काम गर्दा सेवा भावले अथवा म साहु हुँ नसोचिकन तपाईँले चाहिँ नि म तपाईँको सेवाका लागि उपस्थित छु भन्नुहोस्, मैले तपाईँलाई के सेवा गरौँ भन्ने हिसाबले तपाईँले व्यावसायिक स्थानमा उपस्थित हुनुहोस्, तपाईँका लागि यो समय अत्यन्तै राम्रो रहन्छ। त्यसै गरी यदि तपाईँ कुम्भ राशि तथा कुम्भ लग्नको व्यक्ति हुनुहुन्छ यदि भने यो लक्ष्मीनारायण योगले तपाईँलाई जेठको 15 गते पछाडि लक्ष्मीनारायण योग जो बन्दैछन् यो योगले तपाईँलाई श्रेष्ठ कोटिको लाभ दिनेछन्। विशेष गरी जग्गा जमिन भूमि प्रपर्टी वाहनसँग सम्बन्धित लाभ दिनेछन्। अनि अर्को कुरा तपाईँलाई सन्तानको तर्फबाट लाभको प्राप्ति हुनेछ। अनि तपाईँको चाहिँ प्रेम जीवनमा मधुरता थप्नेछ यसले। र तपाईँलाई यो समय अवधिमा चाहिँ भाग्यले पनि पूर्ण रूपमा साथ दिनेछ। तपाईँले आफ्नो कर्मक्षेत्रमा ध्यान दिनुहोस्, उच्च कोटिको सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी मीन राशि तथा मीन लग्नको यदि तपाईँ हुनुहुन्छ यदि भने यो समय अवधि तपाईँका लागि श्रेष्ठ रहन्छ र भाग्योदयकारक रहन्छ। विशेष गरी कर्मक्षेत्रमा उन्नति र प्रगति हुनेछ। कर्मक्षेत्रमा उन्नति र प्रगति हुनेछ। यो समय अवधिमा तपाईँले चाहिँ कोही कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ यदि भने व्यापार व्यवसायको क्षेत्रबाट श्रेष्ठ कोटिको धनलाभ हुनेछ। यदि तपाईँले कोही कुनै प्रपर्टीको कारोबार गर्दै हुनुहुन्छ अथवा तपाईँको चाहिँ प्रपर्टी सल्टाउन खोज्दै हुनुहुन्छ भने तपाईँले चाहिँ जुन सल्टाउन खोजेको प्रपर्टी आदिबाट पनि तपाईँलाई राम्रो लाभको प्राप्ति हुनेछ। घरमा चाहिँ तपाईँको भौतिक सुखका संसाधनहरू तपाईँले थप्दै हुनुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, जुन जेठको 15 गतेपछि बन्ने लक्ष्मीनारायण योगले प्रत्येक राशिलाई दिने शुभफल मैले तपाईँहरूको बीचमा प्रस्तुत गरेँ। आशा छ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्दै यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।